जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र आज मैले एउटा नयाँ विषय शत्रुसँगको व्यवहार भन्ने विषयमा मैले यो वचन लिएर आएको छु। र पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरले हामीलाई शत्रुसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर चाहिँ के बताउनु भएको छ भन्ने विषयमा तपाईहरूले यो आजको वचनमा सिक्नुहुनेछ। र शत्रुसँगको व्यवहार सम्बन्धी पवित्र बाइबलमा हामीलाई पहिलो कुरा प्रभु येशूले उनीहरूलाई प्रेम गर्नु भनेर चाहिँ सिकाउनु भएको छ। दोस्रो कुरा उनीहरूको लागि प्रार्थना गरिदिनु भनेर चाहिँ सिकाउनु भएको छ। भने तेस्रो कुरा उहाँले चाहिँ शत्रुहरूलाई क्षमा दिनु भनेर चाहिँ सिकाउनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आजको वचनको थालनी म यो पदबाट गर्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 44 पदमा सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनुहुँदाखेरि उहाँले हामीलाई यसो भन्नुभयो। यो खण्ड हुनेछ मत्तीको पुस्तक 5 अध्यायको 44 पद र सृष्टिकर्ता परमेश्वरको बोली हो यो। र उहाँले भन्नुभएको कुरालाई मैले यहाँ शब्दहरूमा र आवाजमा उच्चारण मात्रै गरेको हो। र उहाँले यसरी भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ येशू मसीहले शत्रुहरूसँग कसरी हामीले व्यवहार गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले यहाँ स्पष्ट यो भन्नुभएको छ। उनीहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्दछ र त्यसपछि हामीले प्रार्थना गर्नुपर्दछ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो। र उहाँले कतिवटा जीवनमा उहाँ धरतीमा हुनुहुँदाखेरि, उहाँ शरीरमा हुनुहुँदाखेरि कतिवटा चाहिँ उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। र ती उदाहरणहरूमा तपाईँ र मैले यो स्पष्ट देख्न सक्दछौँ कि जुन उहाँको प्रेम शत्रुहरूप्रतिको यो स्पष्ट हामी देख्दछौँ। उदाहरणको लागि हामीले याकुबको पुस्तक 4 अध्यायको 4 पदमा संसारप्रतिको प्रेम चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर चाहिँ त्यहाँ स्पष्ट लेखिएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। यो खण्ड हुनेछ याकुबको पुस्तक 4 अध्यायको 4 पद। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर चाहिँ यो स्पष्ट गरिएको छ। र हामीले संसारलाई प्रेम गरेको खण्डमा हामीले अर्कोतर्फ, अर्को पाटोमा चाहिँ हामीले परमेश्वरसँग शत्रुता पनि गरेको हुने रहेछ। र त्यहाँ सुरुवातमा नै व्यभिचारी मानिस हो भनेर चाहिँ त्यहाँ स्पष्ट बताइएको छ। र तपाईँले यूहन्नाको पुस्तक 8 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा एकजना व्यभिचारमा रङ्गे हात पक्रिएको स्त्रीलाई प्रभु येशू भएकोमा लिएर आएर शास्त्री र फरिसीहरूले यो प्रश्न गर्नुहुन्छ, व्यवस्थाको पुस्तक अनुसार त हामीले यस प्रकारको स्त्रीलाई त ढुङ्गाले हानेर मार्नुपर्ने भनेर चाहिँ मोशाको व्यवस्थामा यो प्रकारले दिएको छ भने अब तपाईँले मलाई भन्नुहोस् हामीले के गर्ने यो स्त्रीलाई? यो प्रकारले भनिकन जब शास्त्री र फरिसीहरूले उहाँलाई यो प्रश्न गर्नुभयो, यो अवस्थामा प्रभु येशूले भन्नुभयो कि जसले कहिले पनि पाप गरेको छैन त्यही मानिसले चाहिँ यो स्त्रीलाई ढुङ्गाले हानोस्, यानि ढुङ्गा प्रहार गरोस् भनिकन प्रभु येशूले यसरी भन्नुभयो। र यूहन्नाको पुस्तक 8 अध्यायको 11 पदमा जब सबै मानिसहरू त्यहाँबाट गए, किनकि उनीहरू सबैले हामीले जिन्दगीमा पाप गरेकै छौँ, हामी न्याय गर्नको लागि योग्य छैनौँ भनेर चाहिँ थाहा पाएपछि त्यहाँ त्यो स्त्रीलाई उहाँले यो पनि भन्नुभयो, ए नारी, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर भनेर चाहिँ प्रभु येशूले त्यो स्त्रीलाई, यानि व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई यो प्रकारले उत्तर दिएर चाहिँ पठाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो स्त्री चाहिँ परमेश्वरको शत्रु भएकी छिन्। यद्यपि प्रभु येशूले यो स्त्रीलाई चाहिँ उहाँले प्रेम गरेर नै त्यहाँ भन्दै हुनुहुन्छ कि म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर भनेर चाहिँ उहाँले भन्नुभयो। र यहाँ शत्रु बनेकी स्त्री नारीलाई चाहिँ उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि यहाँ शत्रु बनेकी जो स्त्री छिन्, नारी छिन्, उहाँले शत्रुलाई प्रेम गर्नुभएको हामी यहाँ देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले पवित्र बाइबलमा यो पनि अध्ययन गर्न पाउनुहुन्छ कि उहाँ मर्ने समयमा, क्रुसमा झुन्डाइएको समयमा पितासँग उहाँले यही प्रार्थना गर्नुभयो, यिनीहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन पिता, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर चाहिँ प्रभु येशूले यो प्रकारले प्रार्थना गर्नुभयो। र यो प्रार्थना चाहिँ प्रेमको प्रार्थना थियो। र त्यस्तै गरेर तपाईँले प्रेरितको पुस्तक 7 अध्यायमा जब स्तिफनस प्रचारकलाई ती घृणा गर्ने मानिसहरूले ढुङ्गाले हान्ने, ढुङ्गा प्रहार भइरहेको थियो, मर्ने बेलामा उहाँले घुँडा टेक्नुभयो, पिता मेरो प्राणलाई तपाईँले स्वीकार गर्नुहोस्, तर यिनीहरूले के गरिरहेका छन् यिनीहरू बुझ्दैनन्, यिनीहरूलाई यो दोष नलागोस् भनेर चाहिँ उहाँले यो प्रकारको प्रार्थना गर्नुभयो। यो चाहिँ प्रेमको प्रार्थना थियो। र शत्रुलाई प्रेम गर्नु भनेर चाहिँ जो प्रभु येशूले सिकाउनु भएको थियो, यो कुरालाई यहाँ प्रभु येशूको भक्त यानि प्रभु येशूलाई विश्वास गर्नुहुने स्तिफनसले शत्रुलाई प्रेम गर्नुभएको हामी यहाँ देख्दछौँ। र शत्रुसँगको व्यवहारमा चाहिँ पवित्र बाइबलमा यो स्पष्ट लेखिएको छ कि हामीले शत्रुलाई प्रेम गर्नुपर्छ भनिकन बाइबलमा यो स्पष्ट भनिएको छ। र प्रभुका चेलाहरूले जसले प्रभु येशूको शिक्षालाई लिनुभयो, प्रभुलाई पछ्याउनुभयो, उहाँहरूले यही व्यवहार गरेर जानुभयो र प्रभु स्वयंले पनि यही उदाहरण छोडेर जानुभयो। यहाँ व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँले क्षमा गर्नुभयो र त्यति मात्र होइन, क्रुसमा उहाँलाई टाँगिएको समयमा त्यो दुखाइमा, त्यो घृणामा, त्यो एकदमै कष्टमा उहाँले स्वर्गीय पितासँग प्रभु येशूले यो प्रार्थना गर्नुभयो, पिता यिनीहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनिकन त्यो प्रेममा उहाँले त्यस प्रकारले प्रार्थना गर्नुभएको हामी देख्दछौँ। र पवित्र बाइबलमा हामीलाई पहिलो कुरा चाहिँ हामीलाई घृणा गर्ने मान्छे, हामीलाई नबुझ्ने मान्छे, हाम्रो नाश चाहने मान्छे, हाम्रो शत्रुता गर्ने मान्छे, जसलाई शत्रु भनेर बाहिरी भाषाको शब्दहरूमा यो कुराहरू गरिन्छ, ती मानिसहरूसँग चाहिँ हाम्रो प्रेम हुनुपर्छ, हामीले प्रेम गर्नुपर्छ भनेर चाहिँ बाइबलले यो बताएको छ। र यो सांसारिक जो कवि कविता यी विभिन्न कुराहरूमा पनि यो भन्दछन् कि एउटा फलेको वृक्षमा एकजना मानिसले झट्टी हान्छ, ढुङ्गा हान्छ, तर त्यो वृक्षले चाहिँ त्यो व्यक्तिलाई फल छोडिदिन्छ, तर त्यो व्यक्तिलाई चाहिँ रुखले ढुङ्गाले नै प्रहार गरेर बदला लिँदैन भनेर चाहिँ कविहरूले यो प्रकारले कवितामा व्यक्त गर्ने चलन पनि छ। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर चिनेका व्यक्तिहरूले चाहिँ शत्रुप्रति उहाँहरूले हामीलाई घृणा गर्नुभए तापनि, नाश चाहनु भए तापनि, हाम्रो कुभलाइ उहाँहरूले चाहनु भए तापनि हामीले चाहिँ उहाँहरूप्रति प्रेम राख्नुपर्छ र उहाँहरूको भलाइ नै चाहनुपर्छ भनेर चाहिँ बाइबलले यो प्रकारले बताएको छ। र एउटा सानो उदाहरण, हामी बसेको छिमेकी एकजना हुनुहुन्थ्यो, उहाँले जहिले पनि हाम्रो विरोधै गरिराख्नुभयो, कहिले सुधार समितिहरूलाई बोलाएर चाहिँ त्यो प्रकारले मुद्दा प्रकारको काम कुराहरू पनि गर्नुभयो। तर ती कुराहरू हुँदाहुँदै पनि एकपटक दुईपटकको कुरा हो, जब उहाँहरूले ट्याङ्कीमा पानी तान्नुभयो, ट्याङ्कीमा पानी भरिएर पानी पोखिरहेको अवस्था थियो। त्यो अवस्थालाई देखेपछि कति समयमा मैले यहाँ हामीलाई काममा सघाउनु हुने भाइ बहिनीहरूलाई गएर भनिदिनुहोस् न, ट्याङ्कीबाट पानी पोखेको पोखेको छ, उहाँहरूलाई थाहा छैन भनेर मैले त्यसरी पठाएँ भने एक दुईचोटि म आफै नै गएर मैले उहाँहरूलाई भने कि तपाईँको ट्याङ्कीबाट पानी पोखिरहेको छ, त्यो स्विच अफ गर्नुहोस् भनेर चाहिँ भन्दाखेरि बडा सरम प्रकारले उहाँहरूले लिनुभयो। र यो प्रकारले उहाँहरूसँग हामीले व्यवहार गऱ्यौँ। त्यो व्यवहार गर्दाखेरि त उहाँहरूले यो कुरा थाहा गर्नुभयो, हामी चाहिँ उहाँहरूको विरुद्धमा छैनौँ, उहाँहरूको कुभलाइ चाहँदैनौँ भन्ने कुराहरू चाहिँ उहाँले बुझ्दै जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबलले सिकाएको कुराहरू यही नै हो।
हाम्रो धरतीमा कोही पनि दुश्मन छैन। कोही मानिस दुश्मन भएर निक्लिन्छ भने त्यो मानिस हाम्रो दुश्मन होइन, तर त्यो मानिसलाई चलाउने जुन आत्मा छ, हामीप्रति नबुझाउने प्रकारको, हामीप्रति एकदम रिस उठाउने जुन आत्मा छ, त्यो चाहिँ हाम्रो दुश्मन हो भनेर बाइबलले यो स्पष्ट गरेको छ। त्यसले गर्दाखेरि मानिसहरू हाम्रो दुश्मनै होइन भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। त्यो कारणले गर्दाखेरि प्रभु येशूले उहाँको वचनमा हामीलाई यो स्पष्ट सिकाउनु भएको छ कि हामीले हामीसँग दुश्मनी गर्नेहरूलाई चाहिँ हामीले प्रेम नै गर्नुपर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को खण्ड चाहिँ प्रभु येशूले सिकाउनु भएको खण्ड चाहिँ हामीले हाम्रो विरुद्धमा जो पाप गर्नेहरू, हाम्रो विरुद्धमा कुभलाइ गर्नेहरू, हामीलाई घृणा गर्नुहुने, हाम्रो कुभलो चाहने व्यक्तिहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भनेर पनि प्रभुले त्यो कुराहरू सिकाउनु भयो। कारण ती मानिसहरूले चाहिँ ठुलो बाटो छान्नु भएर उहाँहरू नरकको बाटोतर्फ यानि नाशतर्फ लागिराख्नु भएको छ र उहाँहरूले कुन प्रकारले कुन बाटो छानिराख्नु भएको छ उहाँहरूलाई थाहा छैन र उहाँहरू चाहिँ दुष्ट आत्माको त्यो हस्ती पन्जरमा पर्नु भएको छ। उहाँहरू झुकिएको मानिसहरू हो भनेर चाहिँ बाइबलले बताइरहेको छ। र ती मानिसहरूको प्राण चाहिँ अनन्त अनन्त त्यो आगोमा नाश नहोस् भन्नको लागि प्रभु यी मानिसहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर जसरी स्तिफनसले प्रार्थना गर्नुभयो, यी व्यक्तिहरूले म प्रति कुभलाइ चाहे तापनि तर यिनीहरूको प्राण त्यो नरकको आगोमा जान नसकेको होस् भनेर चाहिँ स्तिफनसले यो प्रकारले प्रार्थना गर्नुभएको हो। साथै प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले यही कुराहरू हामीलाई क्रुसको त्यो दर्द अवस्थामा, त्यो एकदम भयावह अवस्थामा, त्यो कठिन अवस्थामा, त्यो दुखाइमा उहाँले पितासँग त्यही नै प्रार्थना गर्नुभयो। यी मानिसहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले यो प्रकारले प्रार्थना गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र त्यस्तै गरेर प्रभु येशूले उहाँले सिकाउनु भएको प्रार्थनामा पनि यो स्पष्ट छ, यदि हामीले हाम्रो शत्रुहरूको जो कुभलाइ यानि शत्रुहरूको अपराधहरू पापहरूलाई हामीले क्षमा गरेनौँ भने हाम्रो पनि अपराध क्षमा हुने छैन र हामी पनि नाशमा पर्नेछौँ, हामी पनि नरकको आगोमा जान सक्नेछौँ भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। यदि तिमीहरूले अरूहरूको अपराधलाई क्षमा गरेनौ भने तिमीहरूको अपराध पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। त्यसले गर्दाखेरि जब कोही व्यक्तिले तपाईँलाई घृणा गर्नुहुन्छ, यसको अर्थ त्यो व्यक्तिले चाहिँ विष पिउनु भएछ अरे, तर तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नु भएन भने अर्कोले विष पियो, तर मर्ने मान्छे त तपाईँ ठहरिनुभयो, तपाईँ पो मर्नुभयो। र अर्को व्यक्तिले विष पिउँदाखेरि तपाईँ किन मर्ने भन्ने जस्तो नै अर्को व्यक्तिले गल्ती गर्नुहुन्छ, अर्को व्यक्तिले घृणा गर्नुभयो र तपाईँको हृदय दुखाउनु भयो, तपाईँको चित्त दुख्यो, यो अवस्था भयो र तपाईँले क्षमा नदिकन तपाईँ धरतीमा अन्तिम सास फेर्नुभयो भने तपाईँ किन नरक जाने? र यो क्षमा नदिने कुराहरू चाहिँ यो प्रकारको अवस्थाहरू भएर जाँदो रहेछ। त्यसले गर्दाखेरि हृदयबाट त्यो व्यक्तिलाई क्षमा पूर्ण रूपमा दिन भइकन तपाईँ र मैले त्यो व्यक्तिहरूको लागि उहाँहरूको प्राण नरकमा नजाओस् भनिकन हामीले यो प्रकारले प्रार्थना गरिदिन पर्छ भनिकन बाइबलमा यो स्पष्ट बताइएको हो। र हामीले यो प्रकारको सिद्धान्त लिएको खण्डमा हामी आफूले आफूलाई नै स्वर्गको लागि जहिले पनि तयार पार्दै प्राणलाई त्यो साँघुरो बाटोमा लिएर जाँदछौँ भने अर्को कुरा चाहिँ हामीले दुश्मनलाई पनि मित्र बनाउँछौँ भनिकन बाइबलले यो पनि बताउँदछ। र प्रभु येशूले नै भन्नुभयो कि तपाईँ र मेरो शत्रु भोकाउँदाखेरि उनीहरूलाई खाना दियौँ, तिर्खाउँदाखेरि हामीले उनीहरूलाई पानी दियौँ र भलाइ गरेर गयौँ भने उनीहरू चाहिँ लाजमा पर्नेछन्, शरममा पर्नेछन् र ती व्यक्तिहरू हाम्रो फेरि मित्र हुन सुरु गर्नेछन् भनिकन प्रभु येशूले ती कुराहरू पनि भन्नुभयो। र मैले आफ्नो जीवनमा एउटा उदाहरण यो महसुस गरेको छु। जब मैले गाउँमा आएर यानि बाइबल कलेज सकेर झापाको जुन गाउँ हो त्यो गाउँमा आएर मैले प्रचार प्रसार गर्दै गर्दाखेरि मेरो काका पर्नुहुने व्यक्तिले जसरी चौकीमा मेरो विरुद्धमा उहाँले नालिस दिनुभयो, उजुरी दिनुभयो र त्यो समयमा पञ्चायतकालको समय थियो। त्यसपछि म भागेर काठमाडौँ आउने पर्ने भयो। काठमाडौँ आएँ र समयको अन्तर्यालमा प्रभुले म मार्फत एउटा मण्डली स्थापना गर्नुभयो र त्यो मण्डलीमा मैले सेवकाई गरेर गइरहेको अवस्थामा एक शनिबारको दिन उहाँ मलाई सतावट गर्ने व्यक्ति नै त्यो शनिबारको सङ्गतिमा आएर सङ्गतिमा बस्नुभएको मैले देखेँ। र पछि गएर उहाँले मलाई त्यो सङ्गति सकेपछि उहाँले यही अनुरोध गर्नुभयो, भतिज मलाई यो पित्तको थैलीमा चाहिँ स्टोन भएको छ, मेरो पैसाले उपचार गर्न सकिनँ, धेरैवटा अस्पतालमा मैले गुहार मागेर हिँडेँ, कसैले पनि मलाई यसरी सहायता गरेन, तँ एक धर्मी व्यक्ति छस् भन्ने मैले सुनेको छु, मलाई कुनै हालतमा पनि तैँले सहायता गर भतिज भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै प्रभुको अनुग्रहबाट मैले उहाँलाई सहायता गरेँ। उहाँको अपरेसन फ्रीमा भयो र उहाँ फर्केर झापा जानुभयो। उहाँ झापा जानुभएपछि उहाँले जति पनि पहिला मेरो विरुद्धमा नराम्रो कुराहरू भन्नुभएको थियो, उहाँकै मुखबाट अब फेरि यो मेरो भतिज टेक दाहाल चाहिँ एउटा असल व्यक्ति हुनुहुँदो रहेछ भनेर जताततै भनेर चाहिँ त्यसरी हिँड्नुभयो। र म जब जब झापामा यानि गाउँमा गएँ, उहाँ चाहिँ धन्यवादी भएर मेरो वरिपरि गफ गर्ने उ गर्ने होइन, उफ्रिने, बाँदर जस्तो उफ्रिने, उहाँले त्यो प्रकारको कृतज्ञता त्यसरी उहाँले देखाउनु भयो। उहाँ प्रभुमा आउनुभयो आउनु भएन मलाई त्यो स्पष्ट थाहा छैन, कारण उहाँ बितिसक्नुभयो। जसरी मैले प्रभुको वचनअनुसार शत्रुलाई प्रेम गरिकन उहाँको त्यो दुर्बल अवस्थामा अपरेसन फ्रीमा गराएर पठाएँ, उहाँ चाहिँ मेरो मित्र बन्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्रै होइन, प्रभु येशूको विषयमा पनि यी मानिसहरू त असल हुँदो रहेछन् भनेर चाहिँ उहाँले गाउँ सारामा भन्दै हिँड्नुभयो। र प्रभु येशूले शत्रुसँग हामीले कस्तो व्यवहार गर्ने भन्ने विषयमा हामीले शत्रुलाई प्रेम गर्नुपर्दछ, शत्रुको विषयमा प्रार्थना गरिदिनु पर्दछ र उनीहरूलाई हामीले हृदयबाट नै क्षमा गर्नुपर्छ भनिकन बाइबलमा उहाँले स्पष्ट गर्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।